आदाङ बाज्यू सेवारो ल।
ल सेवारो अताङ्गे सेवारो।
हजुरको परिचय राखिदिनुहोस् ल।
मेरो इलाम अहिले चाहिँ, पहिला चाहिँ इलाम 6 हो बरबोटे, अहिले हालमा चाहिँ इनापा 5 बरबोटे निवासी।
हजुर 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 हजुर। हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो काजीमान नुगु
हजुरको शुभ नाम? बरबोटेको हुनुभयो होइन?
बरबोटेको।
खासमा चाहिँ आज हामी के को लागि आएको छौँ होला आदाङ बाज्यू?
आज हाम्रो किराँत धर्मको यहाँ हावा मावा अथवा गाग्रो गुरुआमाबाट गाग्रो वितरणको कार्यक्रममा
हजुर हजुर
के अरे 108 समुद्रका नदीका जलहरू, शुद्ध जलहरू चढाएर
हजुर हजुर।
हामीलाई दिने भएकोले हामी आएको छौँ कार्यक्रममा।
ए हजुर। कति दिन भयो आउनुभएको तपाईँहरू?
अहिले आएको यहाँ कति भने 7 दिन, कति भने आइतबार, आज 8 दिन भयो यहाँ आइपुगेको।
हजुर, 8 दिन अगाडि आउनुभएको?
यहाँ लारुम्बा आइपुगेको चाहिँ 8 दिन भयो।
हजुर
उता युकेबाट नेपाल आएको चाहिँ कति भने कार्तिक 13 गते हामी 13 कि 14मा हामी काठमाडौँ उत्रेको।
हजुर। माथि माबो कार्यक्रममा पनि आउनु भएको थियो तपाईँहरू?
माबुमा पनि पुग्यो।
ए हजुर
खास गरेर चाहिँ त्यही माबुको कार्यक्रमले बोलाए, किनभने तपाईँ आइदिनु पर्यो।
हजुर हजुर
पहिला किराँत धर्मको लागि धेरै सङ्घर्ष गर्नुभएको हुनाले हामीले सम्झिएका छौँ भनेर निमन्त्रण गरे।
हजुर हजुर
त्यस कारणले माथिको लागि गर्दै यता हाम्रो गुरु माङ्गेरालाई भ्याउने गरी आएको।
हजुर। आदाङ बाजु, यो किराँत धर्ममा चाहिँ हजुर लाग्नु भएको, लागि पर्नु भएको चाहिँ कति साल भयो होला?
म 2039 सालमा।
त्यो बेला तपाईँ एक्लै लाग्नुभयो कि कसले लाग्नु भनेर प्रेरणा दिनुभयो हजुरलाई?
यो चाहिँ कस्तो भयो भने अब हाम्रो किराँत धर्म अथवा हाम्रो भाषा लिपिको धर्म अथवा हाम्रो भाषा लिपि प्रचार छैन भनेर मलाई दुःख लागिरहेको थियो।
हजुर
अनि अचानक एक दिन मैले यसरी हाम्रो धर्म छ, हाम्रो वेद कर्मबाट यसरी हुन्छ, कर्मकाण्ड पनि हुन्छ भन्ने मैले सुन्न पाएँ।
हजुर हजुर हजुर
अनि कहाँ भन्दा लारुम्बा। अनि म खोज्दै खोज्दै आएर गुरुलाई दर्शन भेट गरेँ। यसरी म पनि लाग्ने मेरो विचार छ भने उहाँले पनि हुन्छ लाग्नु राम्रो भन्नुभयो। तर पहिला म यो पूर्वी भेगमा शून्य छ, यो कुनैले थाहा पाएको छैन, त्यसले गर्दा प्रचारको लागि पनि र एउटा हाम्रो मेला लाग्ने छ, त्यो मेलामा चाहिँ सोमबारे के अरे यो पुर्ने त्यो लाग्छ। त्यस मेलामा चाहिँ हामी यो के अरे एउटा पञ्चम यज्ञ अथवा अष्टम यज्ञ लाउने विचार भएको छ गुरु भने।
हजुर हजुर।
अब त्यो तपाईँहरूको सबैको सल्लाह भयो भने तपाईँहरूले लाउनु सक्नुहुन्छ भनेर गुरुको आदेश भयो।
आदेश भयो। हजुर
अनि मैले अब सल्लाह गरेर साथीभाइहरूसँग सल्लाह गरेर अनि आएर अनि पछाडिबाट यहाँ गुरुलाई सेवा सावाहरू माग गर्यो।
हजुर।
अनि गुरुले पछाडिबाट लु यसरी गर्ने उसरी, यो 39 सालको हुन्छ लगातार।
यो चाहिँ कति सालको कुरा हो? 39 साल। त्यहाँदेखि तपाईँ लगातार हुनुहुन्छ। त्यो बेला त अब यो संयोग बुझ्दैन थिए मान्छेले होइन?
सुनेको पो थिएन मैले,
सुन्नु पनि थिएन।
थिएन,
अनि यो एकैचोटि तपाईँको मन चाहिँ यता कसरी आयो? यहाँ त धेरै मान्छेलाई सम्झाइ बुझाइ गर्नुपर्छ, हजुरलाई चाहिँ त्यो परेन?
परेन, त्यो परेन, थाहा नै थिएन।
परेन है? हजुर। अब अहिलेको युवाहरूले पनि यो कुराहरू बुझ्नुहुन्न होइन?
हजुर हजुर
कतिपय व्यक्तिहरूले जो हाम्रो याक्थुम्बा भन्दा पनि हामी किराँती परिवारहरूलाई जो चाहिँ यहाँ माङ्सेबुङसम्म आइपुग्नु भएको छैन जो होइन, र उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। उहाँहरूको लागि धर्मको लागि हाम्रो किराँतहरूको लागि किराँत धर्मभन्दा अर्को ठाउँ छैन धर्म खोज्दा चाहिँ।
हजुर
अब धर्मविहीन बस्ने हो भने भन्नु केही छैन।
हजुर हजुर
अब अरू धर्ममा जानु भनेको चाहिँ हामी अर्काको एउटा उनीहरूको एउटा सघाउने अथवा त्यो धर्ममा अलन्तर हुने भरे अन्तिममा गएर त्यो चाहिँ सफल हुँदैन, त्यो धर्मको सफल हुँदैन, त्यो धर्मबाट पार खाइँदैन।
हजुर हजुर
किराँतीहरूको 9 लाख किराँतको धर्म भनेको यही किराँत धर्म, मेरो विचारले, मेरो देखाइले।
आदाङ बाजु, सबैभन्दा सजिलो तरिकाले हामीलाई बुझाइदिनु पर्यो, धर्म भनेको चाहिँ के हो भनेर सोध्छ नि केटाकेटीहरूले।
धर्म भनेको त जहाँ राम्रो सत्य सत्य बोल्छ, सत्य व्यवहार गर्छ, धर्म चाहिँ पहिलो चाहिँ त्यही नै हो।
हजुर। हजुर। यो अब धेरै धर्महरू छ होइन आदाङ बाजु, सबै धर्म एकै खालका हुन् कि कस्तो कस्तो हुन्छ खासमा चाहिँ?
धर्म भनेको पहिलो धर्मको लक्ष्य र धर्मको गराइ चाहिँ सोचाइ चाहिँ एउटै हुन्छ।
हजुर हजुर
तर भरे अब आफ्नो आफ्नो चलाइ, आफ्नो आफ्नो के अरे आफ्नो आफ्नो तरिकाले धर्म प्रचार गर्ने, आफ्नो आफ्नो तरिकाले सेवा गर्ने, त्यो चाहिँ बेग्लै बेग्लै देखियो।
हजुर हजुर
तर भरे अन्तिममा गएर धर्म भनेको सत्य बोल्नु, सत्य खानु, सत्य लाउनु, सत्य व्यवहार
हजुर हजुर
नै चाहिँ धर्म हो।
हजुर
धर्म भनेर या पूजा मात्रै धर्म चाहिँ पूजा पनि हो, मध्यम बेगर त हुँदैन, तर पूजा पनि हो।
होइन। हजुर हजुर
तर खास गरेर पूजा गरेर असत्य बोल्यो, झुटो बोल्यो, विभिन्न के अरे अरूलाई दुःख दियो, अरूलाई अन्याय गर्यो भने चाहिँ धर्म भएन, त्यो पूजा लगाएको पनि काम दिएन मेरो सोचाइले।
हजुर हजुर। ए हजुर। आदाङ बाजु, अब यता छेउमा चाहिँ मेरो बुवा उभिराख्नु भएको छ होइन, उहाँसँग चाहिँ हजुर कसरी चिन्जान भयो?
हजुर, उहाँ चाहिँ अब हाम्रो अब सेवा सावा, लारुम्बाको सेवा सावा अथवा हाम्रो सबैपट्टिको सेवा सावाहरू त हामी जहिले तहिले बेला बेला भेट हुन्थ्यौँ।
हजुर हजुर
त्यसो हुँदा हुँदै अब उहाँ पनि अब आउनुहुन्थ्यो, माथि आइरहनुहुन्थ्यो, भेट भइरहन्थ्यो, यता हुन्थ्यौँ।
हजुर हजुर
अब साङरुम्बा त मेरो फेरि खेवा जस्तै हो, त्यहाँ साह्रै घुम्यौँ त्यहाँ।
हजुर। त्यहाँ अघि हजुरले त्यो त्यहाँको केटाकेटीहरूलाई घुमाएँ मैले यसो त्यसो भन्नुभयो, को कोहरूसँग त्यसरी तपाईँ घुम्नुहुन्थ्यो?
अनि अब त्यहाँको केटाकेटीहरू भन्दा पनि केटा खाल त अब त्यति घुमेनन् भन्दा पनि हुन्छ।
हजुर हजुर।
केटी खाल चाहिँ उर्मिला, अब यो अर्को के अरे रोमन, अर्को उसको दिदी रन्जिता, अर्को एउटा नेम्बाङ केटी थियो पनि के पो भन्थ्यो उसको, अनि यहाँ एउटा धनरानी।
रोमन, रन्जिता, रन्जिता। हजुर हजुर हजुर। ए
यिनीहरूलाई चाहिँ किनभने यो केटी खाललाई लगेको चाहिँ त्यो छोरी मान्छेले पनि यसो वेद पढ्नु पाउँछ हाम्रो किराँत धर्ममा।
हजुर हजुर
त्यस कारणले अब हाम्रो छोरीहरू पनि उठ्नुहोस्, जाग्नुहोस्, वेद पढ्नुहोस्, वेद पढ्नुहोस् र अनि हाम्रो धर्मलाई छिटो उकासौँ भन्नुको लागि मैले ती केटीहरूलाई के अरे वेद बोकाएर ठाउँ ठाउँ लगेर वेद पढ्नु लगाएको।
हजुर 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 हजुर। कहाँ कहाँ पुर्याउनु भयो तपाईँले उहाँहरूलाई?
मैले यो पूर्वी भेग त धेरै पुर्याएँ, अब उता भारतपट्टि चाहिँ लगिनँ।
हजुर
अब यो माबु, जमुना, सुलबुङ, प्याङ, अनि यो यता के अरे यो यता जितपुर, यो श्रीअन्तु, यता यो भेगमा साकेजोङ, यी जम्मै घुमाएँ।
हजुर हजुर हजुर। त्यसरी तपाईँहरू घुम्नुहुँदाखेरि सजिलो अप्ठ्यारो कस्तो समय थियो?
सजिलो भयो,
कसैले बाधा विरोध गरेनन्?
बाटो विरोध आएन। अब छोरी मान्छे हिँडाउने यस्तो यस्तो कुरा हो, छोरी मान्छेलाई सबैलाई यसरी तपाईँ हामी सबैले छोरी मान्छेले वेद पढ्नु पाउनुपर्छ, पाउँछ भनेर यसरी तपाईँहरूलाई देखाउनु ल्याएको। छोरीहरूलाई हामीले त्यसै त्यो यहाँ केटा देखाउनु ल्याएको होइन, हामीहरू विचारले होइन, हाम्रो धर्मको विकासको लागि भनेर म त हाँकी भनिदिन्थेँ। त्यसो गर्दा उहाँहरूले कोही जवाब दिन्थेन मलाई।
आदाङ बाजु, यो किराँत धर्म भनेको चाहिँ के हो भनेर कसैले सोध्यो भने हामीले के भन्नुपर्छ होला?
किराँत धर्म भनेको चाहिँ हाम्रो किराँतीको चाहिँ हाम्रो एउटा धर्म अथवा हाम्रो मुक्तिको बाटो अथवा हामीले किराँतीहरू चाहिँ मुक्ति हुनुपर्छ भने यो किराँत धर्मबाट मात्रै मुक्ति हुन्छ। अब सभ्यता हुन्छ भने यही किराँत धर्मबाट मात्रै हुन्छ। राजनीतिको पनि उकास हुन्छ भने यही किराँत धर्मबाट मात्रै हुन्छ। अरू धर्मबाट हाम्रो त्यत्रो पावर आउँदैन। मामुली धर्ममा आउँछ केही त आउला, केही अब हिन्दू धर्मबाट पनि राम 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 भन्दा केही आउला, कृष्ण कृष्ण भन्दा केही आउला, तर त्योभन्दा हाम्रो चाहिँ ओतमाङ तागेर निवाबुमाङ भन्दाखेरि त्यो सबैभन्दा पहिलो हाम्रो शक्ति आउँछ, हाम्रो यहाँ हाम्रो मूल क्षेत्र पर्छ।
हजुर।
त्यसले गर्दा हाम्रो चाहिँ किराँत धर्ममा हाम्रो किराँतीहरूको चाहिँ मुक्तिको बाटो अथवा हाम्रो सभ्यताको बाटो भन्ने मलाई चाहिँ लागेको छ।
अब हजुरले लगभग 41 साल भन्नुभयो होइन, 39 सालदेखि, आमाम 39 सालदेखि अहिले भनेको 81 साल भयो।
39।
त्यति वर्ष लामो तपाईँले यो अब हाम्रै संयोगमा बसेर चाहिँ सङ्घर्ष गर्नुभयो होइन। यही संयोगमा तपाईँले लागि परेर अहिले भनेको जो भोग्नु भएको छ नि, त्यो भोगाइमा तपाईँले हेर्नु हुँदाखेरि चाहिँ हाम्रो धर्म के जस्तो लाग्छ हजुरलाई?
हाम्रो धर्म त किराँतीको लागि त सम्पत्ति हो। किराँतीको लागि जान्यो, किराँतीले बुझ्यो भने किराँतीको सम्पत्ति हो।
हजुर
किराँतीको मूल सम्पत्ति अथवा प्राणै भन्दा पनि हुन्छ। किराँतीको सबैको उकास हुने ठाउँ, सुधार हुने ठाउँ, किराँतीहरूको सभ्यता हुने, शक्ति पाउने, मुक्ति पाउने नै बाटो यही हो।
हजुर।
योभन्दा अरूमा गयो भने अल्प हुन्छ, त्यहाँ त पुरा पाउँदैन, त्यहाँ त पुरा दिँदैन।
र आदमबाजु अब हजुर, यो अहिले भनेको चाहिँ यो किराँतीहरू भनेको चाहिँ लारम्बामा गएर खाने, पैसा शोषण गर्ने, यस्तो काम मात्रै गर्छन्, त्यहाँ जानु हुँदैन भनेर पनि विरोध गर्छन् होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले के भन्नुपर्छ होला है?
अब त्यो चाहिँ उहाँहरूले अलिकति बुझेको छैनन्, त्यस कारणले बुझ्ने प्रयास गर्नुपर्छ।
हजुर
कुनै काम गर्दा कुनै काममा पनि पैसो लाग्छ, पैसो बेगर गाडी कुद्दैन, पैसो बेगर केही खाने नै आउँदैन, चामलै आउँदैन, नुनै आउँदैन, तेलै आउँदैन। त्यस कारणले यो यत्रो संस्था चलाउनुको लागि पैसा चाहिन्छ। सो इच्छाले दिनु भने चाहिँ यहाँ कसैलाई चाहिँ यो लुटेर तैँले लाउनै पर्छ भनेको छैन।
भन्ने छैन होइन?
तपाईँहरूको स्व इच्छाले, जसले तपाईँहरूको स्व इच्छाले दिनुहुन्छ, तपाईँको इच्छा अनुसारले दिनुभयो भने तपाईँले फल उही अनुसारको पाउनुहुन्छ। अब दिउँ कि नदिउँ भनेर दिनुहुन्छ भने तपाईँहरूको त्यो फल पाउनुहुन्छ भनेर माङले भन्नुभएको छ। माङको चाहिँ त्यो बानीलाई अब सबैले स्वीकार्यो जान्यो भने चाहिँ यो त्यसरी करले उठाएको पैसा दिनुपर्छ भन्ने हुँदैन। यहाँ चाहिँ हामीले चाहिँ आशीर्वाद लिने, त्यो पैसा त थोरै केही होइन, हातको मैलो, त्यो त पसिना हातको मैलो हो, त्यस कारणले आउँछ जान्छ, त्यो केही होइन। तर आशीर्वाद, गुरुहरूको माङहरूको आशीर्वाद चाहिँ हामीले अमूल्य पाउँदैछौँ, हामीले पाउँछौँ भनेर सोचेर आयो भने चाहिँ यो त्यो पैसाको उता पछि केही हुँदैन, त्यसको मूल्य छैन।
हजुर। आदमबाजु, यो बेलासम्म आइन्जेल भनेको होइन, एउटा माओवादी कालमा पनि यो ठाउँलाई रक्षा गर्नु धेरै नै गाह्रो भएको थियो।
हजुर
अहिले आएर पनि युवाहरूले भनेको त्यो ठाउँमा जाने भनेको चाहिँ एउटा एकदम नराम्रो ठाउँ हो भनेर धेरै विरोध गर्ने पक्षहरू छन्, उहाँहरूको लागि के भनिदिनुहोस् न।
हजुर। उहाँहरूले अब के भन्नु, नराम्रो पक्ष भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो उहाँहरूले नबुझेर।
हजुर,
अब यो हाम्रो किराँतहरूलाई जहाँ रक्सीबाट अन्त्य गरिदियो, गोसबाट अन्त्य गरिदियो, हाम्रो छोरीछेरीलाई त बाटोमा धुलो उडाएर जहाँ बेचिरहने त्यस्तोबाट उडाइदियो, हटाइदिनु भयो। अब त्यो चाहिँ के नराम्रो हो र?
नराम्रो त्यही त।
छोरी बेच्नेबाट अन्त्य गरिदिनु भयो, नराम्रो हो र?
हजुर
अब यस्तो संस्थालाई नराम्रो भन्छ भने उहाँको सोचै नराम्रो, उहाँको विचार नराम्रो, उहाँको ज्ञानको ढोका नखोलेको भन्छु म।
हजुर हजुर हजुर, एकदम सही कुरा। साह्रै राम्रो विचार राख्नुभयो आदम बाज्यू। अबको यो जुन जुन जेनेरेसनहरू आइरहेको छ अहिलेको नयाँ यो पुस्ताहरू, उहाँहरूको लागि पनि के भनिदिनुहोस् न।
ए अब उहाँहरूको लागि चाहिँ अब हाम्रो नानीहरू, अब पछाडिको हाम्रो छोराछोरी नानीहरूले हाम्रो जाने बाटो भनेको, हाम्रो मुक्तिको बाटो भनेको, हाम्रो शक्ति पाउने बाटो भनेको यही किराँत धर्म हो। अरूमा गएर हामी भोलि बिलाइ छ, हराइ छ। अर्को धर्ममा गयो, इसुमा गयो भने त्यहाँ गएर त्यो न जात न भातको न कुनै केही न केहीको भएर बरु हराइन्छ त्यहाँ। त्यस कारणले त्यता जाने होइन। अरू धर्ममा पनि केही शक्ति छ, तर यहाँ जति हाम्रो अधिकार छैन अरू ठाउँमा, र यहाँ जति शक्ति पाइँदैन मेरो भनाइ चाहिँ। त्यस कारणले सबै नानीहरूले बेलैमा सुध्रिनु, यहाँ आएर सुध्रियो भने तपाईँहरूको भोलि एउटा राम्रो बाटो खुल्छ। तपाईँहरूले नभए पनि तपाईँहरूको छोराछोरी नातिहरू पछि पाइलट बन्ने यो यहाँको शक्तिले मात्रै हुन्छ, यहाँको आशीर्वादले मात्रै हुन्छ। त्यसै त्यहाँ पढाएर बल गरेर मेरो छोराले चाहिँ पाइलट बनाउँछु भनेर बन्दैन, मेरो छोरी पाइलट बनाउँछु, नर्स बनाउँछु, डाक्टर बनाउँछु बन्दैन। तर यहाँको आशीर्वाद चाहिन्छ। यहाँको आशीर्वाद पायो भने हाम्रो नानीहरू पछि भविष्यमा 2-3 पुस्तामा पाइलट हुन्छ, इन्जिनियर हुन्छ, डाक्टर हुन्छ, प्राइम मिनिस्टर पनि हुन्छ, राजको सत्ता पनि आउनु सक्छ। त्यसले गर्दा मेरो सोचै त्यस्तो छ, मेरो देखाइ त्यस्तो छ।
ओके
त्यस कारणले सबै नानीहरू, सबै किराँतहरू सबै आउनु ढिलो नगर्नु होला। मेरो चाहिँ निवेदन छ सबै किराँतहरू अथवा अन्यहरूलाई पनि धर्मको लागि सबैको साझा हो, सबै आउनु सक्छ।
ओके ओके।
किराँतहरूको चाहिँ लागि एकदम अनिवार्य, साह्रै पछि परेको हुनाले एकदम अनिवार्य।
ओके आदाङबा, अब चाहिँ थोरै म जाने बेलामा तपाईँलाई आज भनेको चाहिँ गाग्रो हामी लिन आएको छौँ होइन, यसको लागि यसको बारेमा थोरै खुलाइदिनुहोस् न।
हजुर। आज भनेको यो हाम्रो किराँतहरूले ठुलो हावा मावा पाउँदैछौँ, ठुलो यहाँ प्रसाद पाउँदैछौँ।
हजुर,
जान्यो भने यो अधिक भित्र एकदम नजान्दो तरिकाले भित्र एकदम शक्ति पाउँदैछौँ, एकदम हामीले चाहिँ यो अमृत पाउँदैछौँ। हाम्रो गुरुले यो के अरे सप्त 108 कोशी समुद्रको जलहरू भेला गरेर कस्तो उहाँको प्रयासले गरेर भेला गरेर आज त्यस्तो जललाई मन्त्र उहाँ गुरुको हातबाट, गुरुको बानीबाट, मन्त्रबाट वाचक गरेर उहाँको हातबाट हामीलाई दिँदैछ। यो नपाउने अमूल्य हाम्रो पाउँदैछौँ।
यो चाहिँ सिद्धि शक्ति,
सिद्धि शक्ति,
माङवा हाङवा सिद्धि शक्ति यसो।
मावा सिद्धि शक्ति यहाँ पाउँदैछौँ। मेरो विचार, मेरो देखाइमा त्यस्तो लाग्दैछ।
ओके आदाङ बाजु, यो अमूल्य समय दिनुभएकोमा हजुरलाई यारी यारी ल।
हजुर, हवस्, तपाईँले पनि मेरो यस्तो उ लिइदिनु भयो, त्यस कारणले तपाईँलाई पनि धेरै धेरै धन्यवाद।